नमस्कार, पूर्वेली न्युजमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी इटहरीमा विगत लामो समयदेखि सञ्चालनमा आएको पिसजोन आवासीय मावि आइपुगेका छौँ। पिसजोन आवासीय माविका प्रिन्सिपल केशव प्रसाद भट्टराईसँग आज हामी कोरोना कहरको बिचमा विद्यालयको वर्तमान गतिविधि, भावी योजना र समसामयिक विषयवस्तुको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। पूर्वेली न्युजमा यहाँलाई स्वागत छ।
धन्यवाद मणिरामजी।
जस्तो यहाँ पिसजोन आवासीय माविको प्रिन्सिपल हुनुहुन्छ, यो कोरोना कहरको बिचमा अब विद्यालय कसरी सञ्चालन गर्ने योजना बनाउँदै हुनुहुन्छ?
अब सरकारले पाँचवटा वैकल्पिक विधिको प्रस्ताव ल्याएको छ, जसमा अनलाइन शिक्षण पहिलो विधिको रूपमा ल्याएको छ, अनलाइन शिक्षा अनलाइनबाट पढाउने। दोस्रो रेडियो दूरसञ्चारको हिसाबले, दूरशिक्षाको हिसाबले रेडियो, टेलिभिजन अनि सिकाइ केन्द्रहरू बनाएर विद्यार्थीहरूको गाउँघरमै सिकाइ केन्द्रहरू बनाएर पढाउने र अन्तिम पाँचौँ भनेको चाहिँ विद्यार्थीहरूलाई रिसोर्सेसहरू, सामग्रीहरू घरमा पुर्याएर भन्ने पाँच किसिमको चाहिँ वैकल्पिक विधिको अवधारणा ल्याएको छ। त्यसमध्ये अहिले हामीले सञ्चालन गरिरहेको भनेको अनलाइन कक्षा चाहिँ प्रभावकारी देखिएको छ। अनलाइन कक्षा हामीले वैशाखदेखि नै सञ्चालन गरिरहेका छौँ, अनवरत गरिरहेका छौँ। विद्यार्थी उपस्थिति पनि राम्रो छ र हामी त्यसबाट चाहिँ सम्पूर्ण खालको उनीहरूको अतिरिक्त क्रियाकलाप जस्तै अनलाइनमै वक्तृत्व कला, हाजिरी जवाफदेखि लिएर सम्पूर्ण किसिमको अतिरिक्त क्रियाकलाप र पठन पाठन गर्ने क्रियाकलापहरू इन्टिग्रेट गरेर हामीले क्यालेन्डरै बनाएका छौँ। हामीले शैक्षिक क्यालेन्डरै बनाएका छौँ। कहिले के हुने, प्रथम त्रैमासिक कहिले हुने, दोस्रो त्रैमासिक कहिले हुने, त्यस पछाडि फाइनल एक्जाम कहिले हुने भन्ने सबै हामीले गरेका छौँ र त्यो अनुसार नै हामी सञ्चालनको तयारीमा छौँ।
जस्तो यहाँहरूले अनलाइन कक्षा सञ्चालन गरिरहँदाखेरि विद्यार्थी तथा अभिभावक यो अनलाइन कक्षाप्रति कतिको प्रभावित हुनुहुन्छ, उहाँहरूमा कतिको यो निकट छ? र अर्को कुरा, यो अनलाइन कक्षा चाहिँ सबैको पहुँचमा पुग्न नसकेको, विद्यालयले एकतर्फी रूपमा सञ्चालन मात्रै गरेको भन्ने पनि केही आरोपहरू सुनिएको छ, यसलाई कसरी खण्डन गर्न चाहनुहुन्छ?
यस्तो हो, सबैको पहुँचमा त छैन होला, त्यो स्वाभाविक हो। नेपालमा त्यो सम्भावना पनि छैन, तर पनि के हो भने सकेसम्म हामीले नपुगेको ठाउँमा पुर्याउन कोसिस गर्ने हो। जतिजना पहुँचमा छन् तिनीहरूलाई प्रभावकारी रूपमा शिक्षण गर्ने हो। त्यसमा अहिले हाम्रो स्कुलको, व्यक्तिगत स्कुलको कुरा गर्दाखेरि चाहिँ राम्रै छ। विद्यार्थीहरू धेरै, 60% अबोभ विद्यार्थीहरू अनलाइनको पहुँचमा छन् र त्यसको लागि चाहिँ हामीले कक्षा दिइरहेका छौँ। र त्यसबाट अब जसको पहुँचमा छैन तिनीहरूलाई अन्य तरिकाले पनि शिक्षणको वैकल्पिक तरिकाहरू हामीले प्रयोग गर्ने।
अन्य तरिका भन्नाले जस्तो अनलाइनमा पहुँच नहुनेहरूका लागि यो विद्यालयले कस्तो तयारी गर्दैछ?
अनलाइनमा पहुँच नहुनेहरूको लागि हामीले उनीहरूलाई शैक्षिक सामग्रीहरू अथवा उनीहरूको लागि पठन सामग्रीहरू, पाठ्यवस्तुहरू दिएर उनीहरूबाट चाहिँ लिने, बेला बेलामा इन्टरभल अफ टाइममा चाहिँ लिने खालको हामीले योजना बनाएका छौँ र त्यो अनुसार अहिले पनि भइरहेको छ। सामान्य मेसेन्जर फेसबुकको पहुँचमा प्राय 90% अब विद्यार्थीहरू छ र उनीहरूलाई होमवर्क पठाउने कुरा, उनीहरूलाई पठन सामग्रीहरू दिने कुरा त्यसबाट भइरहेको छ। र डाइरेक्ट पढ्नकै लागि, इन्टरेक्टिभ क्लासकै लागि पनि 60% अब विद्यार्थीहरू पहुँचमा छन् र आइरहेका छन् र त्यो चाहिँ अत्यन्तै प्रभावकारी पनि छ। त्यसमा चाहिँ शिक्षक विद्यार्थी अन्तर्क्रिया पनि हुन्छ। पढाउने सामग्रीहरू शिक्षकहरूले अत्यन्तै मेहनत गरेर के अरे पावर पोइन्ट स्लाइडमा प्रस्तुत गरेर दिन सक्नुभएको छ। अन्तर्क्रिया हुन्छ, एसाइनमेन्ट दिन सक्नुहुन्छ। र महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहिँ अहिले परीक्षा लिनको लागि प्रथम त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा र फाइनल परीक्षासम्मको लागि चाहिँ हामीले गुगल क्लासरुममा दिइने विभिन्न टेस्टको आइटम्सहरू छन्, जुन हामीले वास्तविक टेस्टहरू दिइन्थ्यो रियल क्लासरुममा, त्यस्तै टेस्टको आइटम्सहरू हामी क्रिएट गर्न सकिन्छ र गुगल क्लासरुम मार्फत चाहिँ हामी टेस्ट पनि लिने, अनलाइन टेस्ट पनि लिने भन्ने तयारीमा हामी छौँ।
जस्तो यो अनलाइन कक्षाको कुरा गरिरहँदाखेरि कतिपय अभिभावकले यो शुल्क उठाउने माध्यम हो, यसमा शुल्क तिर्न गाह्रो छ, उहाँ हामीमा पनि एक किसिमको आर्थिक मन्दी छ, विद्यालयलाई मात्रै गाह्रो छैन, सम्पूर्ण अभिभावकलाई पनि गाह्रो छ, छोराछोरी रेगुलर पढ्न पाएका छैनन् भनेर गुनासो गरिरहनु भएको छ। यो शुल्क चाहिँ कसरी उठाउनुहुन्छ यस्तो खालको अनलाइन कक्षा सञ्चालन गरेर?
यस्तो हो, अब अहिले स्थानीय सरकारले पनि केही न केही यसको बारेमा योजना बनाइरहेको मैले बुझेको छु, कति फी लिने, कसरी चाहिँ सञ्चालन गर्ने भन्ने बारेमा। यो समस्या हाम्रो स्कुलको मात्रै होइन, यो समस्या सम्पूर्ण नेपाल अधिराज्यभरि के अन्तर्राष्ट्रिय रूपमा नै हो। तर अब शुल्क लिने माध्यम मात्रै हामीले गर्न खोजेको होइन, यो वास्तविक प्रभावकारी शिक्षण गर्न नै खोजेको हो र त्यो सम्भव पनि छ। त्यो त हामीले प्रुभ पनि गरिसकेको छ। कतिपय हिसाबले भन्यो भने हाम्रो 40% कोर्स त हामीले असारसम्ममा सकिसकेको थियो तल्लो कक्षाको। त्यसैले यो सम्भव छ। यो त्यतिकै विद्यार्थीलाई अल्मल्याउन मात्रै गरिने खालको शिक्षण होइन। यो तपाईँहरूले पनि नबुझिदिनु होला र अरू अभिभावकज्यूहरूलाई पनि म त्यो आश्वस्त गराउन चाहन्छु। यसबाट पूर्ण विद्यार्थीहरू पढ्न पाउँछन् र उनीहरूको कोर्स सफल तरिकाले सिद्ध्याउन सकिन्छ, पास फेलकै प्रक्रियामा जान सकिन्छ, समेटिभ इभ्यालुएसन भन्छ, समेटिभ इभ्यालुएसन गर्न सकिन्छ र पूर्ण तरिकाले उनीहरूले शिक्षा आर्जन गर्न सक्दछन्। तर अब सबैको पहुँचमा छैन भन्ने कुरा एउटा हो। त्यसमा पनि नेपाल सरकारले अहिले त अब इन्टरनेट नै सुविधा दिने, सहुलियत रेटमा दिने अथवा फ्री दिने भन्ने सम्मको कुरा गरिरहेको छ। अहिले पनि 286 रुपियाँमा 20 GB 28 दिन प्रयोग गर्न मिल्ने गरी 20 जीबीको ई लर्निङ प्याकेज एनटिसीले दिन्छ। 286 रुपियाँ भनेको ठुलो कुरा होइन। बोर्डिङ स्कुलमा हजारौँ पैसा तिरेर पढाइरहेको अभिभावकको लागि त्यो थाहा नभएर उहाँहरूले सक्नुभएको छैन भने पनि म यसैबाट जानकारी गराउन चाहन्छु। 286 रुपियाँमा 20 GB 28 दिन पुग्ने डेटा प्याकेज चाहिँ एनटिसीले दिइराखेको छ। त्यो चाहिँ हाम्रो विद्यालयको रिकमेन्डेसन सिफारिस लिएर गयो भने विद्यार्थीहरूले पाउँछन् सबैले, त्यो मोबाइलमा हाल्न मिल्छ। त्यसैले त्यो एउटा अवसर सरकारले पनि दिइरहेको छ, हामीले पनि अनलाइनबाट पढाइरहेका छौँ र यो अत्यन्तै उपयोगी छ, अत्यन्तै प्रभावकारी छ। तपाईँहरू आएर हाम्रो अनलाइन कक्षाहरू अब्जर्भ गर्न सक्नुहुन्छ। विद्यार्थीहरू एकदमै निर्बाध पढिरहेका छन्, इन्टरेक्सन गरिरहेका छन्, अत्यन्तै राम्रो छ।
जस्तो यो कुरा गरिरहँदा यो अनलाइन कक्षाको कुरा त हामीले गऱ्यौँ, जस्तो स्थानीय प्रदेश र सङ्घीय सरकारले चाहिँ अबको शिक्षाको विकासको लागि, हितको लागि के गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
एउटा कुरा, अनलाइन कक्षा जसले पढाउन सकेका छन् त्यसलाई अलिक प्रभावकारी अनुगमन गर्ने र त्यसलाई अलिक प्रभावकारी बनाउने कुरामा लागिदिए पुगिहाल्छ। हामी अनलाइन कक्षा पढाइरहेका छौँ, यसलाई अलिक प्रभावकारी बनाउन हामी स्कुलै पनि लागेका छौँ र यसलाई अनुगमनको केही खाँचो भए त्यो माथिल्लो निकायबाट गर्दाखेरि अझ प्रभावकारी हुन्छ। दोस्रो कुरा, यो अनलाइन कक्षामा पहुँचमा नपुगेका विद्यार्थीहरूको लागि चाहिँ सहुलियत रेटमा इन्टरनेट सुविधा प्रदान गर्ने कुराहरू। अब विदेशमा त ग्याजेट्सहरू दिने सहितका चाहिँ प्लानहरू, प्रोग्रामहरू हुन्छन् स्कुलमा होइन, मोबाइल आइप्याडहरू दिनेसम्मको प्लान हुन्छ। त्यो त अब नसक्ला, अब त्यो सकेदेखि त राम्रो, नभए पनि कम्तीमा इन्टरनेट फेसिलिटी चाहिँ सहुलियत दरमा उपलब्ध गराउन, सबैलाई पहुँचमा पुर्याउन प्रयत्न गरे राम्रो हो। र केही गरेको पनि छ, फेरि त्यो थाहा नभएर मात्रै हो अभिभावकहरूलाई गरेकै छ। अघि नै मैले भने 20 GB data 28 दिन पुग्ने गरेको 286मा दिनु भनेको त्यो नराम्रो कुरा होइन। त्यसैले यो कुरामा अलिकति अनुगमन र निर्देशन गर्ने काम गरिदिए हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो कोरोनाको अर्को महामारी चलिरहँदाखेरि कोरोना पनि एउटा निश्चित बिन्दुमा गएर कुनै दिन रोकिन सक्छ, सधैँभरि यस्तो रहिरहन सक्दैन। अरू देशको पनि उदाहरण हेरिरहेका छौँ हामीहरू। अब चाहिँ यो विद्यालयलाई अगाडि बढाउन यहाँका योजनाहरू चाहिँ के के छन्, कसरी अगाडि बढाउन चाहनुहुन्छ यो स्कुललाई?
यो कोरोनालाई त मैले त एउटा अवसरको रूपमा पनि लिएको छु, किनभने हामीले 2 वर्ष अगाडिदेखि तपाईँहरू पूर्वेली न्युजसँग त हामी सामिप्यमै छौँ र तपाईँहरूलाई लगभग थाहा पनि छ, हामीले प्रत्येक यो टेक्नोलोजीको इन्टिग्रेसन भनेको हामीले 2 वर्ष अगाडिदेखि गर्न खोजेको हो।
हो,
मैले इन्टरनेसनल प्रोजेक्टहरू गर्थेँ केही, ISA भन्ने इन्टरनेसनल स्कुल अवार्ड प्रोजेक्ट, त्यसमा नै हामी विभिन्न देशसँग चाहिँ अनलाइन कुरा गर्ने, यद्यपि यो जुम थिएन, मिट थिएन, हामी स्काइपमा कुरा गर्थ्यौँ, फ्ल्यास रिडरमा हामी कुरा गर्थ्यौँ, तर त्यो स्काइपमा भए पनि वाट्सएपमा भए पनि हामी बाहिरी देशका विद्यार्थीहरूसँग हामी कोलाबोरेसन्समा थियौँ।
अनलाइनबाट हामी शिक्षाको आदान प्रदान गर्न सक्थ्यौँ, गर्दैथ्यौँ। त्यो हामीले प्र्याक्टिस 2 वर्ष अगाडिदेखि गरेको। अब यो हामीले पूर्णतया वास्तविक रियल क्लासमा प्र्याक्टिस गरेको थिएन, गर्न परेको पनि थिएन। तर अब यो कोरोनाको यो महामारीले अथवा यो लकडाउनको कुराले के गरिदियो भने विद्यार्थीहरूलाई अनलाइनमा जोड्ने एउटा सहज वातावरण बनिदियो र हाम्रा शिक्षकहरू पनि ट्रेन्ड भए। अब भोलि रियल क्लासरुममा आइसकेपछि पनि टिचरहरूले जुन इन्टिग्रेसन गरेर टेक्नोलोजीको इन्टिग्रेसन गरेर पढाउन थालिएको छन्, त्यो पेडागोजी चाहिँ अब डेभलप भयो, अब इस्टाब्लिस्ड भयो। भोलि पनि हामी यो टेक्नोलोजी जुन डेभलप भएको छ, पेडागोजी डेभलप भएको छ टिचिङ पेडागोजीको रूपमा, अब यसलाई हामी लिएर जान्छौँ र यसलाई अनवरत हामी हाम्रो त प्रत्येक कक्षामा चाहिँ प्रोजेक्टर छ, कम्प्युटर छ, टेक्नोलोजी इन्टिग्रेटेड गरिसकिएको छ। त्यसलाई अब अझ चुस्त तरिकाले प्रयोग गर्न सक्ने भए हाम्रा टिचरहरू पनि, त्यो अत्यन्तै खुसीको कुरा हो। साह्रै मेहनत गर्नुभएको छ शिक्षकहरूले र त्यसलाई चाहिँ हामी अब 50-50 त्यो पेडागोजीको रूपमा इन्टिग्रेसन गरेर जान्छौँ।
जस्तो यहाँलाई रोक्न चाहे, शिक्षकहरूले धेरै मिहिनेत गरेको छ भनेर भन्नुभयो। यो अहिलेको अवस्थामा शिक्षकको तलब सुविधा र विद्यार्थीको शुल्क कसरी उठाउने, यसलाई कसरी तालमेल मिलाउन खोज्दै हुनुहुन्छ?
अत्यन्तै महत्त्वपूर्ण हो,
अब यहाँ रोजीरोटीको कुरा छ, कति शिक्षकहरू जोडिनु भएको छ यो विद्यालयमा, एक किसिमको चिन्ता छ उहाँहरूमा, व्यावहारिक समस्या छ, यसलाई कसरी हल गर्ने?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो म पनि शिक्षकै हो। अहिले म प्रिन्सिपल भएर प्रिन्सिपलको कुर्सीमा बसेर बोल्दै गरे पनि म पनि 15 वर्षसम्म शिक्षणै गरेर अहिले पनि म शिक्षकै हो भनेर म भन्न रुचाउँछु। अब शिक्षकहरूको वास्तवमा समस्या छ अहिले, भने जति पैसा दिन सकिएको छैन, किनभने हामीले असारसम्म वैशाख जेठ असारमा हामीले अनलाइन कक्षा लियौँ, तर 5 पैसा हामीले अभिभावकबाट पैसा लिएनौँ। हामीले यो अनलाइन कक्षाको छुट्टै पैसा लिँदैनौँ भनेर हामीले सार्वजनिक रूपमा फेसबुकमै हाम्रो पेजमा नै गऱ्यौँ। अब यसको मतलब के हो भने अभिभावकबाट नलिए पनि हामीले शिक्षकको त दैनिकी टार्नुपर्छ। हामीले हाम्रो विद्यालयको तर्फबाट दिन सकेको थोरै पैसा हामीले पूर्ण स्यालेरी दिन सकेका छैनौँ होला, तर हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने आर्थिक सहयोग गरिरहेका छौँ र हामी अझै पनि सकेसम्म गर्छौँ। तर अब चाहिँ अभिभावकहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि अब हामीले पढाइरहेका छौँ, पढाएका थिएनौँ भने हामीले माग्न मिल्दैन थियो, पढाइरहेका छौँ, कोर्स हेर्नुहोस्, कोर्स कसरी डेभलप भइरहेको छ, पढाइ प्रभावकारी भएन भने हामीलाई कम्प्लेन गर्नुहोस्, यो चाहिँ पढाइ प्रभावकारी भएन भनेर। तर पढाइ प्रभावकारी भइरहेको छ, हामीले सबै कोर्स पढाइरहेका छौँ। अहिले दिनको 3टा पिरियड पढाइरहेका छौँ, आज 3टा पिरियड हुन्छ, अर्को अरू 3टा विषय पढाइ हुन्छ। हामीले आज 4वटा र भोलि 4वटा गरेर 2 दिनमा पूर्ण कोर्स नै दुईटै 8वटै विषय पढाउने तरिकाले योजना पनि बनाएका छौँ। अहिले अभिभावककै अनुरोधमा हामीले 4-4 विषय पढाउँदाखेरि चाहिँ त्यो मोबाइलको चार्जले नपुग्ने अथवा 2जना 3जना छन् त्यो हिसाबले चाहिँ ग्याजगेट्सको समस्या हुने भनेको हिसाबले मात्रै हामीले उहाँहरूकै रिक्वेस्टमा 3टा मात्रै पढाएको हो दिनको, नभए आज 4वटा भोलि 4वटा गरेर 8वटै विषय 2 दिनमा सक्ने तरिकाले हामीले योजना बनाएका छौँ। रियल क्लासरुममा भन्दा यो अनलाइन क्लासरुममा पढाइ पनि छिटो हुन्छ, किनभने एक्सर्साइज हामी घरमा गर्न दिन्छौँ, त्यहाँ इन्ट्र्याक्सन जति गर्नुपर्ने त्यति मात्रै गर्छौँ, रियल क्लासको जति इन्ट्र्याक्सन पनि हुँदैन, त्यसैले त्यो छिटो हुन्छ, हामी कोर्स छिटो सक्छौँ अनि हामी प्रभावकारी रूपमा पढाइको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। तसर्थ अब अभिभावकज्यूहरूले पनि शिक्षकहरूको समस्या छ, हामीले आजसम्म शिक्षकहरूलाई जति जे भए पनि दिएर टिकाइरहेका छौँ, राखिरहेका छौँ, उहाँहरूको व्यवहार टारिरहेका छौँ। अब चाहिँ अभिभावकज्यूहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्, हामीले पढाएको अनुसारले फी तिर्दिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु, किनभने हामीले पढाएका छौँ, प्रभावकारी रूपले पढाएका छौँ। प्रभावकारी भएन भने आएर कम्प्लेन गर्नुहोस्, हामी त्यसको हामीले रेस्पोन्सिबिलिटी जिम्मेवार लिन तयार छौँ।
जस्तो पिसजोन आवासीय माविमा केही समयदेखि कक्षा 11 र 12 को पनि पढाइ सञ्चालन भइरहेको छ, यो कुरा अभिभावकले पनि महसुस गर्नुभएको छ। अब यो 11 र 12 को भर्ना अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र यो अप्ठ्यारो परिस्थितिमा यसको पठन पाठनको व्यवस्था कसरी मिलाउँदै हुनुहुन्छ?
यो पनि महत्त्वपूर्ण कुरा हो र सान्दर्भिक कुरा। अहिले 11 12 11को विशेष गरी चाहिँ एडमिसन भर्ना प्रक्रिया बढिरहेको छ र भर्ना पनि गरिरहेका छौँ हामीले विद्यार्थीहरूको। र यसमा हामी सामान्यतया हामीसँग कन्ट्याक्टमा आएका विद्यार्थीहरूको भर्ना प्रक्रिया, फर्म भर्ने र उनीहरूलाई इन्ट्रान्स परीक्षा लिने र भर्ना गर्ने प्रक्रियामा छौँ हामी। र कति विद्यार्थीहरू इन्ट्रान्स दिएर भर्ना पनि भइसकेका छन्। यो प्रक्रिया केही समयको लागि चल्छ अझै पनि, किनभने अहिले सबैजना एकैचोटि आउने अवस्था छैन। एउटा सामाजिक दूरी कायम गरेर एकजना दुईजना गर्दै मात्रै आउन् भन्ने पनि हाम्रो लक्ष्य छ। तर अब पढाउने कुरा चाहिँ अहिले तत्कालै स्थानीय सरकार तयार नहुन्जेल अर्थात् विद्यार्थी स्कुलमा आएर पढ्न सक्ने नहुन्जेल चाहिँ हामीले अनलाइनबाट नै पढाउने योजना बनाएका छौँ र सबै शिक्षकहरू तयारी हुनुहुन्छ। सबै शिक्षकहरूले चाहिँ त्यो रिसोर्सेस तयारी बनाएर राख्नुभएको छ। अहिले त नयाँ कोर्स छ, फेरि एघारको नयाँ कोर्स छ, सबै कोर्स फेरिएको छ र शिक्षकहरूलाई त्यो नयाँ कोर्सको सम्पूर्ण पावर पोइन्टदेखि लिएर पठन सामग्रीहरू डेभलप गर्नको लागि अराइएको छ, उहाँहरू गर्दै हुनुहुन्छ। त्यसरी नै पढाउँछौँ हामी।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ, यो कोरोना कहरको महामारीका बेला आफ्ना सम्पूर्ण प्यारा विद्यार्थी नानीहरूलाई अनि शिक्षकहरूलाई, अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी अघि बढ्ने? जस्तो कस्तो छ भने नानीहरूलाई पनि स्कुल आउन नपाएर एकदम गाह्रो भइसक्यो, अलिकति तनावको अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा तपाईँ प्रिन्सिपल भएको नाताले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अत्यन्तै राम्रो मैले यो अवसर पाएँ। मेरो सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू, शुभचिन्तक, शिक्षक, कर्मचारी सबैलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु कि यो एउटा महामारी अथवा प्रकोप अथवा विपत्तिको समय हो। यसमा चाहिँ हामी शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनुपर्छ। त्यसै बस्दाखेरि खाली दिमाग शैतानको घर भन्छन्। कतिपय समस्याहरू, टर्चरहरू भएको हुन्छ, मानसिक रूपमा चाहिँ मान्छे विक्षिप्त भएको हुन्छ। तर यसलाई अवसरको रूपमा लिएर यो सबैको लागि भएको छ, हाम्रो लागि मात्रै भएको छैन। यसलाई हामीले केही समय आफूले पिसफुल
यसबाट पनि सिक्ने कुरा छन् भन्न चाहनुहुन्छ?
भएर सोचेर आफ्नो दिमागलाई राम्रो बनाएर अब के गर्ने भन्ने स्ट्राटेजी बनाउने एउटा समय पनि मानेर विद्यार्थी भाइ बहिनीहरू जति जे रूपमा हुनुहुन्छ अब पढ्न सुरु गरौँ। अहिलेसम्म घरमा बसेर हाँसखेल गरेको भए त्यो पनि ठिक छ। केही कुरा नयाँ सिकेको भए, खाने पकाउन सिकेको भए, चिया बनाउन सिकेको भए, करेसाबारीमा काम गर्न सिकेको भए त्यो पनि सिप हो, त्यो पनि ठिक छ, त्यो पनि राम्रो कुरा हो। र अब चाहिँ पढाइको प्रति पनि ध्यान दिउँ, अभिभावकज्यूहरूले पनि सहयोग गरिदिनुहोस् र अब यसलाई यो राम्रै हो, हुनुपर्ने कुरा भएकै छ, त्यसमा हामीले यसलाई नेगेटिभ भनेर सोचेर होइन, पोजिटिभली हामी अब आफ्नो कन्स्ट्रक्टिभ काममा लागौँ भन्ने आग्रह गर्न चाहन्छु।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद पूर्वली न्युजलाई पनि र यो अवसर राख्न दिनुभएकोमा, यो अवसर प्रदान गर्नुभएकोमा पूर्वली न्युजलाई धन्यवाद दिन चाहन्छु र मेरा सम्पूर्ण सुन्दै गर्नुभएका अभिभावक विद्यार्थीहरूमा पुनः पनि स्वस्थ भएर बसौँ र कन्स्ट्रक्टिभ दिमाग लगाउँ, रचनात्मक दिमाग लगाउँ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।